नमस्ते, म यो भिडियोमा how to control hair problems अर्थात् कपाल सम्बन्धी समस्याहरूबाट कसरी बच्न सकिन्छ त्यसको बारेमा चर्चा गर्न गइरहेको छु। अहिले कम उमेरमा नै कपाल फुल्ने, कपाल सुक्खा हुने, टुट्न थाल्ने र फुल्दै जाने यसको कारण हो हाम्रो कपालको जरा, जो हाम्रो शरीरको संवेदनशील अङ्गमध्ये एक हो। हाम्रो शरीरमा कुनै प्रकारको बदलाव वा कमी हुन्छ, त्यसको असर सबभन्दा पहिले हाम्रो कपालमा देखिन थाल्छ र कपाल सुक्खा हुन थाल्छ, झर्न थाल्छ र हामी धेरै परेशानी र डिप्रेसन महसुस गर्न थाल्छौँ। अब कुरा गरौँ के के कमीले यस्तो समस्याहरू देखिन्छ त। जब कसैको कपाल झर्न थाल्छ त्यसपछि डराउन थाल्छ र आफ्नो हेयर फल अर्थात् कपाल झर्नबाट रोक्नको लागि नयाँ नयाँ स्याम्पू, हेयर ओइल्स, सेरम र स्पा ट्रिटमेन्ट इत्यादिले आफ्नो कपालमाथि एक्सपेरिमेन्ट गर्न थाल्छ। स्वास्थ्यको दृष्टिकोणले हेयर फल अर्थात् कपाल झर्ने सबभन्दा ठुलो कारण हुन्छ हाम्रो शरीरमा प्रोटिन, भिटामिन्स र मिनरल्सको कमी, जुन कुनै रोग, रगतको कमी र गलत खानपानको कारणले हुन्छ। त्यसपछि अर्को ठुलो कमन कारण हर्मोनल इम्ब्यालेन्स अर्थात् हर्मोनको उत्पादनमा घटीबढी भइरहनु हो। अब मेल अर्थात् पुरुषहरूको बारेमा कुरा गरौँ। पुरुषमा DHT अर्थात् डाइहाइड्रोटेस्टोस्टेरोन, जुन टेस्टोस्टेरोनबाट बनेको हुन्छ, जुन कपालको जरामा गएर टाँसिन्छ र कपाल झर्न सुरु हुन्छ। त्यस्तै फिमेल अर्थात् महिलाहरूको बारेमा कुरा गरौँ। DHT अर्थात् डाइहाइड्रोटेस्टोस्टेरोनले जुन कपाललाई पातलो बनाइदिन्छ। महिलामा यो हर्मोन प्राय गरेर पाउँदैन, तर इन्ड्रोजेन हर्मोन हुन्छ जुन DHT मा परिवर्तन हुन्छ र महिलामा कम उमेरमा कपाल पातलो देखिने, कपाल भित्रको मासु देखिन थाल्ने र कपाल झर्न थाल्छ। र अति महत्त्वपूर्ण कुरा, यही DHT को कारणले महिलाहरूमा कहिलेकाहीँ दाढी, मुछ र जिउमा कपाल आउने समस्या देखिन थाल्छ। त्यस्तै महिलाहरूमा अरू कारणहरूले कपाल सम्बन्धी समस्या देखिन थाल्छ, जस्तै प्रेग्नेन्सी अर्थात् गर्भवती, त्यस्तै मेनोपोज अर्थात् पिरियड बन्द हुनु, त्यस्तै थाइरोइड हर्मोनको कमी हुनु, त्यस्तै PCOS वा PCOD अर्थात् पोलिसिस्टिक ओभरी सिन्ड्रोम वा डिजिज। आजभोलि नवजात व्यक्तिहरूमा हर्मोन इम्ब्यालेन्स अर्थात् हर्मोनको उत्पादनमा घटी बढी हुनुको प्रमुख कारण स्ट्रेस अर्थात् तनाव हो। त्यस्तै hot water or high chlorine water। त्यस्तै सबै प्रकारको स्याम्पू सबैलाई सुट गर्दैन, त्यसैले कुन सुट गर्छ पत्ता लगाउनलाई ट्रायल र इरोरबाट नै थाहा हुन्छ। तर स्वस्थ कपालको लागि आवश्यक हुन्छ भिटामिन्स र मिनरल्स। अब एकछिन भिटामिन्स र मिनरलको बारेमा चर्चा गरौँ। भिटामिन्स र मिनरल्स जसको कमीले हाम्रो कपाल सुक्खा हुने, पातलो हुने र झर्न थाल्ने। तर हामीले यो भिटामिन्सलाई हेल्दी डाइट अर्थात् पौष्टिक खाना र भिटामिन सप्लिमेन्टबाट पुरा गर्छौँ, तब कपाललाई झर्नबाट रोक्न सकिन्छ र कपाल सुक्खा हुन कम हुन्छ, नयाँ र स्वस्थ कपाल आउन मद्दत गर्छ। हामीले भिटामिन्सको सप्लिमेन्ट हाम्रो खानाबाट लिन थाल्छौँ भने सबै प्रकारको कपाल सम्बन्धी समस्याहरू कम हुन थाल्छ र साथसाथै कपालको राम्रो हेरचाह गर्नु पनि आवश्यक पर्छ। भिटामिन्स फर हेयर ग्रोथ अर्थात् कपालको वृद्धि विकासको लागि आवश्यक पर्ने भिटामिनहरू। पहिलो भिटामिन सी र भिटामिन ई हो। यो दुवै भिटामिनमा पावरफुल एन्टिअक्सिडेन्ट हुन्छ, जसको कारणले कपाल सम्बन्धी समस्याहरू हुनबाट बचाउँछ र कपालको जरालाई बलियो बनाएर राख्दछ। दोस्रो हो भिटामिन बी कम्प्लेक्स, जसमा कपालको लागि महत्त्वपूर्ण भिटामिन B7 अर्थात् बायोटिन वा भिटामिन एच हो। हाम्रो कपाल जुन प्रोटिनबाट बनेको हुन्छ त्यसको नाम हो केराटिन। केराटिन बनाउन भिटामिन B7 अर्थात् बायोटिनले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जब हाम्रो शरीरमा बायोटिनको कमी हुन्छ तब हाम्रो कपाल पातलो र लाइफलेस अर्थात् कपालको आयु कम हुन थाल्छ। तेस्रो vitamin B12, folic acid, iron र जिङ्क हो।
यो चारवटा हाम्रो शरीरमा रगत बनाउनको लागि धेरै महत्त्वपूर्ण हुन्छ। यदि हाम्रो शरीरमा रगतको कमी हुन्छ तब स्वस्थ कपालको लागि आवश्यक पर्ने अक्सिजन पर्याप्त मात्रामा हाम्रो कपालमा पुग्दैन र कपालको जरा कमजोर भइहाल्छ र कपाल झर्न थाल्छ। चौथो हो प्रोटिन। प्रोटिन हाम्रो कपालको हेल्थ र ग्रोथ अर्थात् स्वस्थ कपाल र कपालको विकासको लागि सही मात्रामा प्रोटिन खान अति आवश्यक पर्छ, किनकि हाम्रो कपाल प्रोटिनले बनेको हुन्छ जसको नाम हो केराटिन। यो सबै भिटामिन्स, मिनरल्स र प्रोटिनले हाम्रो कपाललाई झर्न रोकेर बढ्नलाई मद्दत गर्छ र कपालको जरालाई बलियो बनाएर राख्छ र कपाललाई चाँडै फुल्नबाट बचाउँछ र कपालको जरामा ओइल्स ग्ल्यान्ड अर्थात् तेल निकाल्ने ग्रन्थि हुन्छ, त्यसलाई स्वस्थ राख्न मद्दत गर्छ, जसले हाम्रो कपाल चम्किन्छ र सुक्खा देखिँदैन। त्यसैले कपाल सम्बन्धी सबै समस्याहरूको निमित्त मिलिजुली भिटामिन्स, मिनरल्स र प्रोटिनको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले सबभन्दा पहिले अर्को कारणहरू पनि पत्ता लगाउनु पर्छ अथवा सोध्नुपर्छ, जस्तै कि टाइफाइड, मलेरिया र एनिमिया भएको थियो कि, त्यस्तै थाइरोइड हर्मोनको कमी छ कि, अर्थात् थाइरोइड हर्मोन चेक गराएको छ कि छैन, चेक गराएको छ भने कम छ कि बढी छ इत्यादि। त्यस्तै कपालमा कुनै प्रकारको फङ्गल र ब्याक्टेरियल इन्फेक्सन र डाइटिङले गर्दा वेट घटेर कपाल झर्न थालेको छ कि, त्यस्तै न्यू स्याम्पुज, त्यस्तै कन्डिसनर, त्यस्तै हेयर कलर, त्यस्तै हेयर डाई र हेयर जेल, यो कारण पत्ता लगाएर यिनीहरूको प्रयोगमा रोक लगाउनु पर्छ। त्यस्तै 90% कन्टेन्ट मिनरल ओइल्स, अर्थात् तपाईँ तेलको कम्पोजिसन हेर्नुहोस्, जुन तेल तपाईँ लगाउनुहुन्छ त्यसको बट्टामा लेखिरहेको हुन्छ त्यसको कम्पोजिसनहरू के के छ, त्यसमा के कति पर्सेन्ट छ, त्यहाँबाट यो पत्ता लगाउन सक्नुहुन्छ कति पर्सेन्ट मिनरल ओइल छ तेलमा। प्रायः गरेर म्याक्सिमम् तेलहरूमा मिनरल ओइल हुन्छ, जस्तो जो हाम्रो कपालको लागि राम्रो हुँदैन। त्यस्तै स्ट्रेस अर्थात् तनाव, त्यस्तै कपर र म्याग्नेसियमको कमी, त्यस्तै ओबेसिटी अर्थात् मोटोपना, त्यस्तै भिटामिन B7, B12 र भिटामिन D को कमी, त्यस्तै प्रोटिन, जिङ्क र मिनरल्सको कमी। मुख्य दुई कारणले कपाल झर्न थाल्छ। पहिलो कुपोषण अर्थात् पोषणयुक्त खानाको कमी, दोस्रो फरक फरक shampoo, conditioner, hair colour, hair डाईको प्रयोग गर्नाले। अब कुरा गरौँ कपाल सम्बन्धी समस्याहरूबाट बच्नको लागि के के गर्ने त। केमिकल कम भएको र पोषण तत्त्व बढी भएको स्याम्पू प्रयोग गर्ने, त्यस्तै कन्डिसनर प्रयोग गरौँ जसमा सिलिकन र सल्फेटको मात्रा कम होस्। नोट: स्याम्पू र कन्डिसनर प्रयोग गर्दा 1 देखि 2 दिनको ग्यापमा मात्र प्रयोग गर्ने बानी बसालौँ। त्यस्तै आइरन र मल्टिभिटामिन्स पनि दिनको एक पटक एक चक्की खानापछि 3 महिनासम्म खान सकिन्छ। त्यस्तै खानामा हरियो सागसब्जी र फलफुलको मात्रा बढाउने। Foods for faster hair growth अर्थात् समग्रमा भन्नुपर्दा चाँडै कपालको वृद्धि विकास गर्नको लागि आवश्यक खाद्य पदार्थहरू पपैया अर्थात् पपिता, त्यस्तै अलमोन्ड्स, त्यस्तै कलर्ड ग्रेन्स अर्थात् रङ्गीन दानाहरू, त्यस्तै ड्राइड एप्रिकोट अर्थात् सुक्खा एप्रिकोट, त्यस्तै ब्रोकोली, त्यस्तै क्यारोट्स अर्थात् गाजर, त्यस्तै नट्स, त्यस्तै पम्पकिन्स एन्ड पम्पकिन सिड अर्थात् फर्सी र फर्सीको बिउ, त्यस्तै कन्टालोप, त्यस्तै हेम्प सिड अर्थात् भाङको दाना, त्यस्तै रसाइन्स अर्थात् किसमिस, त्यस्तै सिसम सिड अर्थात् तिलको दाना, त्यस्तै कोकुम्बर अर्थात् काँक्रा र खिरा, त्यस्तै विट अर्थात् गेहूँ, त्यसलाई स्प्राउटको रूपमा प्रयोग गर्न सकिन्छ। त्यस्तै स्प्राउट अर्थात् उमारेको खानेकुराहरू। कपालको प्राकृतिक उपचारको बारेमा चर्चा गरौँ। फलफुलको पेस्ट बनाएर लाउन सकिन्छ, जस्तै बनाना अर्थात् केरा, त्यस्तै स्ट्रबेरिज, त्यस्तै कोकोनट अर्थात् नरिवल, त्यस्तै सिकाकाई र अमला इत्यादि। त्यस्तै ओनियनको ओइल्स अर्थात् प्याजको तेल लाउन सकिन्छ। त्यस्तै एक ग्लास तातो दुधमा एक चिया चम्चा दालचिनीको पाउडर मिसाएर खान सकिन्छ। यसले कपाल सम्बन्धी सबै समस्याहरूलाई रोक्ने लगायत छालालाई स्वस्थ राख्न मद्दत गर्छ र जोइन्ट पेन अर्थात् जोर्नीको दुखाइ पनि कम गर्न मद्दत गर्छ। त्यस्तै आधा चिया चम्चा नरिवलको तेलमा 5 देखि 6 ड्रप भिटामिन ई को तेल मिलाएर लगाएमा कपाल झर्न कम हुन्छ र कपालमा चमक आउँछ। त्यस्तै योगा, एक्सर्साइज र मेडिटेसन गरेर कपाल झर्नबाट बच्न सकिन्छ। त्यस्तै एक ग्लास पानीमा बेलुका एक चिया चम्चा आम्ला पाउडर भिज्न हाल्ने र बिहान खाली पेटमा छानेर खानाले पनि कपाल झर्नबाट रोक्न सकिन्छ। Note: vitamin B12, B7, vitamin D, vitamin B र vitamin E and vitamin G को भिडियो बेग्ला बेग्लै मेरो युट्युब च्यानलमा छ, त्यहाँबाट पनि हेर्नुहोस् र यसबाट विस्तृत जानकारी लिनुहोस्। यो भिटामिनहरू धेरै महत्त्व राख्छ हाम्रो कपालको लागि, त्यही भएर त्यहाँबाट हेरेर तपाईँ अन्य डिटेलमा जानकारीहरू लिन सक्नुहुनेछ। यदि तपाईँलाई लाग्छ यो भिडियोबाट केही फाइदा हुन्छ भने भिडियोलाई सेयर गर्नुहोस् र यो मेरो हेल्थ इन्फर्मेसन एन्ड मोटिभेसनल अर्थात् स्वास्थ्य सम्बन्धी जानकारी र प्रेरणादायी भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र साइडको बेल आइकन घन्टीलाई अन गर्नुहोस् ताकि अगाडि आउने भिडियोहरूको बारेमा नोटिफिकेसन तपाईँहरूकोमा आइरहोस्। मेरो च्यानलको उद्देश्य हो कि स्वास्थ्य सम्बन्धी जानकारी सबै समक्ष पुगोस्। Thank you so much. धन्यवाद।